ट्रेड युनियन अध्यक्षज्यूले भन्नुभयो, हामी अब नाफाको चाहिँ पर्सेन्टहरू दिएन, बोनसहरू दिएन भने हामी अदालतमा जान्छु भन्नुभयो। तपाईँ अदालतमा जानै पर्दैन, हामी विभागमा आउनुहोस्। विभाग यहाँ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मेरो मन्त्रीज्यू दीपक खड्काज्यू आज प्रमुख अतिथि, म हुन्छु, ऊर्जा सचिव हुन्छ। हामी तपाईँको चाहिँ अदालतै हामी नै हो, हामी नै तपाईँहरू समाधान हामी गर्छौँ। सर्वप्रथम यो 2800 ज्यालादारी कर्मचारीहरूको आज जुन सम्मान हुनुभयो, यो 2800 ज्यालादारी कर्मचारीहरू पहाडमा जङ्गलमा डोरी लगाएर भर्याङ लगाएर कामहरू गरिरहेछ। त्यसको कुरा मैले अस्तिको दिन पनि गरेँ, आज एमडिजीले पनि कुरा गरेको छ। यसको समाधान पक्कै पनि हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। र कर्मचारी साथीहरूको बिमाको कुराहरू आइराखेको छ। यो देशमा बिमा संस्थानले धेरै राम्रो काम गरेको छैन। यो बिमा संस्थान हामी कसरी हुन्छ, यो बिमा संस्थानले चाहिँ तपाईँको यति दिन्छ, यति लिन्छ, यति दिन्छ। बिमा संस्थानको विषयमा तपाईँहरूले भन्दा मार्क मलाई छ। मैले यो बिजुली कुराहरू गरेँ, मैले हाउसमा पनि उठाएँ, म मान्यमा मैले हाउसमा उठाएँ। करिब काठमाडौँमा 3000 ट्याक्सी चलेको छ, पोखरामा 1500 चलेको छ, विराटनगरमा 1200 चलेको छ, वीरगन्जमा चलेको छ, धनगढी चलेको छ, भैरवा चलेको छ, सारा एयरपोर्टतिर सबै यो ट्याक्सीहरू चलेको छ। यो ट्याक्सीको सङ्ख्या गन्दाखेरि मोटामोटी 9000 ट्याक्सीहरू अहिले पेट्रोलमा चलिराखेको छ। यो 9000 ट्याक्सीले चाहिँ करिब करिब दिनमा एउटा ट्याक्सीले 20 लिटर तेल हाल्दाखेरि करिब करिब 4 करोड मोटामोटीको चाहिँ पेट्रोलहरू खर्च भइराखेको छ। 4 करोडले महिनामा अरब रुपियाँ चाहिँ विदेशमा चाहिँ यो तेलको चाहिँ इन्डिया विदेशमा तेलहरूको विषय गइरहेको छ। त्यही हामीले 9000 ट्याक्सी विद्युतबाट चलाउन सक्यो भने मोटामोटी दिनमा 1 करोड रुपियाँ हाम्रो बिजुलीहरू चाहिँ यहाँ खपत हुन्छ।
राज्यमन्त्रीसँग छलफल गर्नु बिमा भने बिमा संस्थामा पैसा दिएन
महिनामा 30 करोड, वर्षमा अरब रुपियाँ चाहिँ बिजुलीको ट्याक्सी चलाउँदाखेरि पनि फाइदा हुन्छ। यो हिसाबले हामी
मन्त्री बसी एमडी बसी उसलाई थाहा तर बिहान घर आएर के पो ताने सिधै ऊ पूजा गरेर आएको यहाँ।
सबै मन्त्रीहरू बसेर यो कसरी यो चाहिँ बिजुलीबाट अब ट्याक्सीहरू ल्याउने, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू सबै बसेर हामी बिजुली ट्याक्सी कसरी यो नेपालमा दिराइदिएर चलाउने त्यसको पनि हामी ध्यानमा मैले लिएको छु।
तुलसी पूजा, तुलसी मठा पूजा।
सबै राष्ट्रिय योजना आयो भने फाइलहरू अड्क्यो, विद्युत प्राधिकरणको, जलस्रोतको, सिँचाइको फाइल, राष्ट्रिय गौरवको फाइल अड्क्यो भने हाम्रो ट्रेड युनियनको अध्यक्षलाई पठाइदियो, अरू ट्रेड युनियनमा चाहिँ उहाँ कायल हुने। यसरी कायल एक सय एक, एक एउटा चाहिँ एक एउटा क्षेत्रमा एक सय एक कायल भयो भने मात्रै यो देश नयाँ नेपाल बन्छ। नभए एकदम कसैसँग कसै नडराउने, कसैले कसैले नटेर्ने भयो भने नयाँ नेपाल कसरी बन्छ? यो नयाँ नेपाल बनाउन लागि धेरै कुराहरू छ साथीहरू, मैले धेरै अनुभव लिएको छु। म आज प्रमुख अतिथि मेरो माननीय मन्त्रीज्यूलाई मैले अनुरोध गरेँ, हामी आज वनमा दुईटा राज्यमन्त्री छ, फुल मन्त्री छ, आज हामी ऊर्जामा फुल मन्त्री राज्यमन्त्री छ, हामी एउटै पार्टीको पनि छ। हामीले राज्यमा काम गर्नुपर्छ। अहिले वनको कुरा निकाल्नु भएको छ, वनको समस्याहरू धेरै छ। हामीले वनको सचिव, वन मन्त्री, हाम्रो ऊर्जा मन्त्री, हाम्रो ऊर्जा सचिव, विद्युत प्राधिकरण कार्यकारी निर्देशकहरू, के के यो वनको समस्याहरू छ, हामीले प्रत्येक 15 दिन शुक्रबार एउटा मिटिङ राखेर वनको समस्याहरू हामीले एक से एक त्यसरी चाहिँ हामीले वनको फाइलहरू रोक्नुहुन्न।
दाउरा काट्नु जाउँ भन्नु
यो बेलामा आज यत्रो चाहिँ 13 अरब विद्युत प्राधिकरणले फाइदा गरेका छ।
प्रत्येक शुक्रबार दाउरा काट्नु।
अघि हाम्रो भनिसक्नुभयो 13 खरब ल्याउनुपर्छ। लक्ष्य राख्ने हो, त्यो लक्ष्य आफूले राख्यो भने एक दिन हुन्छ। हामी लक्ष्य राखेर हामी राजनीतिमा आएको, हामी जिल्ला कार्य समितिमा भएँ, जिल्ला कार्य समिति पदाधिकारी भएँ, सभापति भएँ, मान्य भएँ, आज मन्त्री भएँ। लक्ष्य राख्ने हो। आज कर्मचारी साथीहरू धेरै सम्मान हुनुभएको छ, म उहाँहरूलाई बधाई शुभकामना धन्यवाद दिन चाहन्छु। त्यस्तै अरू कर्मचारी आगमको चाहिँ 40औँ वार्षिक समारोहमा अर्को 70 जना हुने चाहिँ आफूले लक्ष्य लिएर लिने हो। आज हामी ऊर्जा मन्त्री भएको छौँ, म राज्य मन्त्री, ऊर्जासहित काम गर्ने हो। तपाईँहरू सबैले ऊर्जा मन्त्रालय अन्तर्गत ऊर्जासहित काम गर्यो भने यो नयाँ नेपाल देश छिटो बन्छ भन्ने कुरो मैले विश्वास लिएको छु। राम्रो योभन्दा उच्च मूल्याङ्कन गरेर कार्यक्रम ल्याउनुहोस्। हामी भनेको राजनीति गर्ने मान्छे हामी अस्थायी हो। योभन्दा 1.5 महिना अगाडि ऊर्जा मन्त्री शक्ति बस्नेत हुनुहुन्थ्यो, अहिले हाम्रा दीपक खड्काजी हुनुहुन्छ। तर आगोमा हामी हुन्छ हुँदैन त्यो बेलामा थाहा छैन। हामी तपाईँहरू भने यहाँको थाहै सरकार, थाहै राजनीति गर्ने व्यक्ति तपाईँहरू कर्मचारीहरू हुनुहुन्छ। त्यो हिसाबले तपाईँहरूले आगोको चोटि हामी दुवैजना यो मन्त्रालयमा नभए त मान्य त हामी हुन्छौँ। अझै 3 वर्ष 3.5 वर्ष बाँकी छ। हामीलाई पनि निम्तो गरेर तपाईँहरूले योभन्दा राम्रो कार्यक्रम गरोस्, योभन्दा उच्च स्तरको चाहिँ आजको सम्मान हुने साथीहरू त्योभन्दा बेसी सम्मान हुनुहोस्। अर्को कार्य सबै आज कर्मचारी कार्यालय प्रमुखहरू आउनुभयो होला। मैले गाउँ गाउँमा तारहरू टाङ्दाखेरि सिधा कुनै पनि तार देखिएको छैन। तार किन गुज्रिएको तारहरू तानिराखेको छ? त्यो विद्युत प्राधिकरण कार्यालय प्रमुख गल्ती हो अथवा त्यो काम गर्ने चाहिँ निर्माण व्यवसायी गल्ती हो, त्यसरी हुँदैन। कोही खम्बाहरू पूर्व ढल्किएको छ, कोही खम्बाहरू पश्चिम ढल्किएको छ। यस्तो खालको खम्बाहरू कुनै क्षेत्रमा मैले देखेँ भने त्यो कार्यालय प्रमुखले सिधै विभागीय कारवाही हुन्छ। त्यो नपर्नुहोस् र तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई हामी सम्मान गर्छौँ, तपाईँहरूलाई आज जस्तो हामी स्वागत गर्छौँ। आज हामीले खाता लगाएर तपाईँहरूलाई कति चाहिँ हामीले चाहिँ कार्यक्रममा चाहिँ दास गर्नुभएको। तर तार बाङ्गो लाउने, बिजुली खम्बा बाङ्गो पार्ने यस्तो खालको कर्मचारीहरू सावधान हुनुहोस्। तपाईँहरूलाई मेरो अनुरोध। कर्मचारी साथीहरू तपाईँहरूले धेरै कामहरू गर्नुपर्ने छ। कोही ठाउँमा ट्रान्समिटरमा तेल तप तप तेल चुहेर बसिरहेको छ, कोही ठाउँमा चाहिँ ट्रान्समिटर टन न कराइराखेको छ। के कारणले हो त्यो? के हामी ऊर्जा मन्त्रीको कारणले हो? के ऊर्जा सचिवको कारणले हो? के कार्यकारी निर्देशकको कारणले हो? तपाईँहरूको कारणले गर्दाखेरि त्यो हो। त्यसलाई सावधान हुनुपर्छ भने म कर्मचारी साथीहरूलाई मैले यो मञ्चबाट हात जोडेर यहाँहरूलाई मैले नमस्कार गरेँ, यस्तो कामहरू नहोस्। जब यो देशमा बिजुलीको कुराहरू जुन दिनसम्म हामीले बिजुलीबाट जति हामीले चुलो, ग्यास चुलो के अरे बिजुलीको चुलोहरू देखाइरहनु भएको छ, त्यत्रो बिजुलीको गाडीहरू चाहिँ देशमा आइराखेको छ, त्यो तपाईँहरूले गर्दाखेरि देश धेरै विकास भएको छ। होला पहिलाको मन्त्रीहरूले, पहिलाको क्याबिनेटहरूले विद्युत प्राधिकरण घाटामा जान्छ कि भनेर राम्रो ल्याउनुपर्छ भन्ने कुरामा तपाईँहरूलाई बोनस दिन्छु भन्ने कुराहरू लेखेको होला पहिला, तर त्यो लागु हुनुपर्छ भन्ने अहिले खासै छैन। तर तपाईँले राम्रो काम गर्नु त्यो लागु पनि हुनसक्छ। तर पहिला घाटामा गएको विद्युत प्राधिकरण आज 8 वर्ष किन नाफा आयो? 8 वर्षमा तपाईँले अर्को 16 वर्षमा डबल नाफा ल्याउनुहोस्, लिनुहोस् तपाईँहरू काम। तर नाफै आयो भन्दा म कार्यकारी निर्देशकज्यू, कर्मचारी साथीहरूलाई नाफै छ भन्दामा धेरै खर्च गर्ने भन्ने नलाग्नुहोस् तपाईँहरू। त्यसलाई धेरै नाफा आएछ, मेरो चाहिँ प्राधिकरण नाफा छ भनेर चाहिँ ब्याङ्क ब्याङ्क खर्च गर्ने काम त्यसले गर्दा भोलि अरू आउँथ्यो त्यसले डबल पनि काम गरिदिन सक्नुहुन्छ। अहिले नेपालमा दुईवटा, एउटा विद्युत प्राधिकरण, एउटा नागरिक उड्डयन प्राधिकरण। नागरिक उड्डयन प्राधिकरण दिनमा 1 करोड 40 लाख रुपियाँ पर दिन फाइदा छ। मैले त्यहाँको पनि रिपोर्ट लिएको छु। त्यसै हाम्रो विद्युत प्राधिकरण नेपाल यहाँको चाहिँ विद्युत प्राधिकरण नाफामा छ। नाफा भएन हामीले धेरै खर्च गर्ने होइन, त्यसले धेरै नाफा बनाएर जाने। कुलमानजीको चाहिँ पालोमा धेरै नाफा आएको छ भने अब उहाँको पनि अब धेरै बाँकी छैन। अस्ति उहाँले भन्नुभयो मेरो अब अर्कोचोटि मैले यो चाहिँ कार्यक्रम गर्नु पाइँदैन भन्नुभयो। नपाइन्छ कि उहाँले पनि राम्रो काम गर्नु नपाइन्छ के ठेकान, यो राजनीति निम्ति हो, काम राम्रो गर्यो भने पाउन सक्छ। म राम्रो काम गरेको थिएँ मैले, मेरो जिल्ला रामेछाप हो। मैले 74को चुनाव मैले चाहिँ गठबन्धन हुँदाखेरि मैले 35,771 मत ल्याएर म हारेँ। उनीहरू गठबन्धन पनि म चाहिँ 41,000को जम्मै 3100 मतले हारेँ। मैले त्यसरी राम्रो काम गरेँ, फेरि टिकट पाएँ, मैले जितेँ। म आज ऊर्जा मन्त्री बनाइदिएछ मलाई मेरो पार्टीले। त्यस्तै तपाईँ राम्रो काम गर्नुहोस्, राम्रो कुराहरूमा जानुहोस्।
तपाईँ फेरि हुन सक्नुहुन्छ। के कुनै नियम छैन तपाईँलाई 4-3 चोटि राख्नुपर्छ भन्ने? कुनै नियम छैन, कानुन छैन। यो सबै तपाईँ काम गर्नुहोस्, काम गरेपछि त्यसको कामको राज्यले त्यसको कामको सम्मान गर्नुहुन्छ। र आज यहाँ हाम्रो मन्त्रीज्यू प्रमुखजीलाई ट्र्याक्टर थिचेर त्यहाँ बत्ती बल्यो। यो कतै यो बत्तीको पैसा नतिर्ने होला, हामीले पनि मन्त्रालयबाट ट्र्याक्टर थिच्दाखेरि त्यो बत्ती निम्ने वातावरण तपाईँले बनाइदिनु। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घको सरकार, अघि हाम्रो अध्यक्ष ट्रेड युनियन अध्यक्षले भने 7 अरब बाँकी छ। कसरी बाँकी भयो? उहाँले बाटोको बत्तीको पैसा तिरेर उहाँ कार्यालयको बत्ती निभाइदिनुहोस् न गएर, अनि उहाँ तिर्नु आइपुगिहाल्नुहुन्छ नि। उठाउने समयहरू धेरै छ। क्रसरको चाहिँ फ्याक्ट्रीहरू मैले बुझिएको छु। क्रसर फ्याक्ट्रीबाट धेरै चाहिँ अस्ति आन्दोलन गर्नुभएको थियो, लाइसेन्स रोकिदियो, के गर्यो दिएन भनेर। क्रसर फ्याक्ट्रीबाट धेरै बत्तीको पैसाहरू उठ्ने भन्ने मैले सुनेको छु। त्यस्तो बत्तीको क्रसर फ्याक्ट्रीहरूले कसरी गर्ने? ट्रान्समिटर झिकेर लिएर राखिदिनुहोस् कार्यालयमा। अनि त्यसो आपद भएर यहाँ म कर्मचारी साथीहरूलाई मैले अनुरोध गरेँ है, तपाईँहरूलाई खासा खुसु गरेर त्यो खासा खुसु गरेर बत्ती जोड्ने काम नगरिदिनु होला। खासा खुसु गर्ने तपाईँले कुरा बुझ्नु होला। ल सबै कर्मचारी साथीहरू मैले खुसी पारेर मौका पाइयो। यहाँ चाहिँ तपाईँहरू आज खुसी हुनुभयो। यहाँ भदौमा चाहिँ गाई जात्रा लाग्छ, मदन कृष्ण र हरिवंशले यही कार्यक्रम गरे जस्तो मैले भाषण गरेँ, तपाईँहरू सबैजना हाँसिदिनु भयो, ताली बजाइदिनु भयो। तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको मन्त्रीको तर्फबाट तपाईँहरूलाई शुभकामना छ, राम्रो काम गर्नुहोस्। यति भन्दै आज यो 39 वार्षिक महोत्सव समारोहको सम्पूर्ण साथीहरू, कर्मचारी साथीहरूले राम्रो काम गर्नुहोस्, शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।